नमस्ते, शुभ प्रभात। मेरो सम्पूर्ण युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई स्वागत छ है फेरि पनि आजको नयाँ भिडियोमा। आजको मेरो भिडियोमा चाहिँ सानसानै नानीहरू पुसी ऐ ऐ यता यता यता। आज चाहिँ मेरो बुढो घरमा बसेर केही काम गर्दैछ, हेरौँ है। यहाँ पो रहेछ बुढो त, लुकेको अरे, यहाँ पो लुकिरहेको रहेछ त बुढो त।
देख्छ।
देख्छु नि, मेरो आँखा छ। कहाँ गयो भनेको त, म त भिडियो गर्दा फ्लप हुने होला भनेको त। यहीँ यस्तो काम यो
गरम भयो।
यो खोरलाई रिपेयरिङ गर्दैछ। रिपेयरिङ हुँदै रहेछ बुढोको चाहिँ यहाँ। हजुर, यहाँ कहाँबाट आएको होला यस्तो बिना माटो त्यही अस्ति पनि फ्याँकेको मैले। चाहिँ हाम्रो चिया हो 10 बजीको।
Tea break. के हो रोटी?
रोटी।
यो भित्र
झर्छ है।
सेल रोटी।
मेरो चाहिँ खाना पकाउने काम सुरु भयो साथी हो। मेरो दाल पाक्दैछ यहाँ, टमाटर उसिनेको अचार बनाउनुको लागि। सब्जी चाहिँ मैले बिहानै आलुको बनाइरहेको छु, यहाँ आलु भुटेको। यस्तै छ है आजको भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला। के ल ल ल ल, यिनीहरूले के खाँदैछ हौ? यस्तो नानीहरू भएर हेर हेर, यो नानीहरू भएर यस्तो खाएको। ओइ, के खाएको यस्तो? एउटाले पाएन। म चाहिँ अब यो धनियाँको अचार बनाउन आँटेको साथीहरू। साथीहरू, यो चाहिँ बिहानको रोटी हो, यो तिनवटा छ। यसलाई चाहिँ म काटेर फ्राई गर्छु। यसरी काटेर यसलाई रोल गर्दा पनि हुन्छ, यसरी रोल गरेर, यसलाई रोल गरेर यसरी काटेर मिन फ्राई गरेर चाहिँ भातसँग खानुपर्छ। मैले म तपाईँहरूलाई दिएको छु नि यो फ्राई गरेको। झिङ्गा के बनायो हौ? यस्तो बनियो साथीहरू, यस्तो भएको छ। अब यसमा चाहिँ नुन, तिखालाल, अलिअलि चटपटाहरू हालेर खायो भने चाहिँ दामी हुन्छ है। यहाँ मैले चाहिँ खाना बनाएर पनि दिइसकेँ। चाहिँ मेरो बेन्चीबाट त भुइँमा पो सरेछ।
थाक्यो बहुत कामले।
ओइ, ओइ, त्यो चाहिँ के खाने हो? ए साथी हो, मेरो बुढोको चाहिँ 12 बजीको खाना खाएर पनि फेरि यो काम सुरु। काम चाहिँ जारी नै छ।
जारी छ।
यतिको चाहिँ बनाउनु भएछ।
काम जारी छ।
बाङ्गो बनाएछ। यो अग्लो बनाएछ उताभन्दा।
मिस्त्रीको छोरी त हो।
मिस्त्रीको छोरी त एकदम छ है, एकदम चाल पाइहाल्छु म चाहिँ।
मिस्त्रीको छोरी छ भने चाहिँ बिहान।
यहाँ साइडमा गएर हेर्नुपर्छ कि यता। म त पर त अग्लो अग्लो देखेँ।
मिस्त्रीको छोरीले कम्ती छिटो चाल पाउँदैन फेरि।
अन्त त्यतिकै राख्छ। त्यहाँ ठोक्नु नपर्ने हिसाबले बनाएको थियो होला कि अग्लो भएछ। आप बनाते रहिए।
साथीहरू, आज चाहिँ हामीले पकाएको देखाउन पाएन किनकि हामी धेरै थाक्यौँ। र बेलुकाको खानामा चाहिँ यो कुखुराको मासु छ। यो चाहिँ कुखुराको मासु भयो, ब्रोइलरकै, लोकलको होइन। यो भयो दाल, मटर दाल। यो भयो मुसुरी दाल। अनि यो चाहिँ छ अचार, प्याजको अचार हो, रश्मिले बनाएको। यो चाहिँ सब्जी साग, हाम्रो लोकल।
बेथुको साग भन्नु न हौ।
बेथुको साग हो। ल साथी है, अब साथीहरू म चाहिँ खान्छु। तपाईँहरूले चाहिँ भिडियो स्किप नगरिकन हेरिदिनुहोस् है, दया गरेर। हुन्छ है, म खाएँ। साथी हो, रश्मिलाई चाहिँ अलिकति वाच टाइम चाहिएको छ, मोनिटाइज।
मिनी मोनिटाइज त भएकै छ, तर हाम्रो खास 4000को जो वाच टाइम छ त्यो चाहिँ पुग्न अब थोरै छ। त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो भिडियो चाहिँ, हाम्रो भनौँ रश्मि सुब्बा भ्लग चाहिँ तपाईँले स्किप नगरिकन हेरिदिनुहोस् है, दया गरेर। एकदम दामी छ खाना, रश्मिले पकाएको। हामी चाहिँ बेलुकाको खाना जहिले पनि हामी छिटो खान्छौँ, किनकि कमानको जग्गामा अलिकति हामी दिउँसो धेरै काम हुन्छ, गल्छ, थाक्छ। अहिले 7:10 भयो भर्खर। रश्मिले उतापट्टि बसेर खोक्दै खाँदैछ, मासु भातै खाँदैछ। यो चाहिँ पखेटा, पखेटा त सबसे टेस्टी मलाई। करो अचार।
मात्रै माथिको बिरालो आएर माउ आएर तिनवटा बच्चा यहीँ छ। कसैलाई यसो चाहिएको छ भने भन्नुहोस् है साथीहरू, पैसा पर्दैन। लास्टमा दाल खानुपर्छ, एकदम मजा आउँछ। दालले चाहिँ मोटिन्छ अरे हौ। सुनेको मैले त खान्छु दाल त। हुन्छ साथीहरू है, मेरो युट्युबको फ्यामिलीहरू, मैले खाना खाइसकेँ है। तपाईँलाई आजको भिडियो तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई मन पऱ्यो भने तपाईँले है सब्सक्राइब पनि गरिदिनुहोस् नयाँहरूले, अनि जतिजनाले हेर्नुभयो अनि कमेन्टमा भनिदिनुहोस् है तपाईँलाई कस्तो लाग्यो है। Bye bye.